नमस्कार सबैजनालाई। आज पनि म फेरि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, जुन मेरो प्रश्न नम्बर 76 रहेको छ, त्यही टपिकमा म डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब थ्योरी टपिक भएको कारणले गर्दाखेरि अब खासै एक्सप्लेन पनि गर्दैन, किनकि सर्ट्स भनेकै 3 मिनटभन्दा बढीको हाल्न मिल्दैन। 3 मिनटमा सबै डिस्कसन गरिसक्नुपर्ने हुन्छ। प्रश्न नम्बर 1 मा जाउँ। Which of the following condition is not applicable to a true regime? यो हाम्रो हाइड्रोलिकसँग रिलेटेड थ्योरी हो हैन। ट्रु रिजिमको लागि चाहिँ माथि यो तल गिभन मध्ये कुन कन्डिसन चाहिँ एप्लिकेबल हुँदैन भनेको छ। त्यो भनेको channel can be scoured more easily than it can be deposited भनेपछि यो कन्डिसन चाहिँ ट्रु रिजाइममा चाहिँ एप्लिकेबल हुँदैन। यसै गरी अर्को प्रश्न रहेको छ, the ratio of COD and BOD of untreated sewage है। सिओडी र बिओडीको, सिओडी डिभाइड बाई बिओडीको जुन रेसियो छ अनट्रिटेड सिवेजको कति हुनुपर्छ, 2.5 देखि 5 सम्म। अरू डाटा पनि गिभन छ यहाँ, बिओडी स्ल्यास सिओडी। यो चाहिँ सिओडी एन्ड बिओडीको रेसियो, सिओडी डिभाइड बाई बिओडीको हो भने यहाँ चाहिँ बिओडी बाई सिओडी र बिओडी बाई टिओसी यतिको हामीलाई चाहिँ यहाँ रेसियो दिएको छ, हजुरले पढ्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो रेसियो सिओडी बाई बिओडीको रेसियो चाहिँ 2.5 देखि 5 सम्म हुनुपर्छ। यसै गरी अर्को कुरा छ यस बाई डी, यो हामीले आरसिसीमा होइन कि यो आरसिसीमा नै पढ्यौँ र हामीले उता स्टिलमा पनि टिम्बर पार्टमा हामीले पढिसकेका थियौँ। S by D of solid circular timber, जुन टिम्बरको हिसाब गर्दै गर्दाखेरि हामीले पढिसकेका छौँ त्यहाँ। S by D of solid circular timber shall not exceeds 50 भन्दा बढी चाहिँ हुनु हुँदैन, यो हामीले टिम्बरमा पढिसकेका छौँ है। अर्को भनेको सेन्टर अफ ग्राभिटी सिजी, हेमिस्फियरको सिजी भनेको 3R/8 हुन्छ, यो पनि थाहा नै हुनुपर्छ हजुरलाई। अर्को भनेको फ्रड्स नम्बर सोधेको छ। Froude's number of triangular channel, triangular च्यानलको फ्रड्स नम्बर कति हुन्छ भनेर सोधेको छ, जहाँ चाहिँ यसको डेप्थ चाहिँ हामीलाई why given छ र साइड स्लोप भनेको 2 horizontal is to 1 vertical, भनेपछि 1 भर्टिकल जाँदै गर्दाखेरि होराइजेन्टल कति जान्छ 2, 1 भर्टिकल जाँदै गर्दाखेरि होराइजेन्टल कति 2, भनेपछि why vertical जाँदै गर्दाखेरि होराइजेन्टल यहाँ पनि 2 वाई, यता पनि 2 वाई। के एउटा ट्रिएङ्गल हेर्ने हो भने एउटा ट्रिएङ्गल लिन्छौँ भने ट्रिएङ्गलको भर्टिकल why जाँदाखेरि होराइजेन्टल कति भयो 2 वाई, भर्टिकल why जाँदाखेरि होराइजेन्टल 2 वाई। भनेपछि यहाँबाट हामी हेर्छौँ भने डी हाइड्रोलिक मिन डेप्थ हामी हेर्छौँ भने A by T, A by top width भन्छौँ, area by top width, area यो ट्रिएङ्गलको एरिया के हो 1/2 base into height, 1/2 को 1/2 बेस भनेको यो जुन चाहिँ 2 वाई प्लस 2 वाई भनेको 4 वाई, बेस हाइट भनेको कति वाई, यो भनेको एरिया भयो, डिभाइड बाई टी भनेको टप विड्थ, टप विड्थ भनेको 2 y plus 2 y 4 y भयो, 4 वाई। यहाँबाट त कति हो त वाई बाई टू। भनेपछि हाम्रो चाहिँ फर्मुला के हो, हाम्रो चाहिँ अन्डर रुट जिडी हो हाम्रो formula, V by under root GD हो हाम्रो फर्मुला। डी अहिले डी कति भयो वाई बाई टू हो, जी डीमा चाहिँ 1/2 भनेपछि V by under root GD, D भनेको हाइड्रोलिक मिन डेप्थ हो, डी भनेको जुन वाई बाई टू आएको छ हाम्रो भर्खरै हामीले यता गरिसकेपछि हो त्यही लिनु पऱ्यो है त। यति नै हो आजको लागि, हस् त धन्यवाद।